आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत भएदेखि सत्ताको प्रमुख घटक नेकपा एमाले सरकारप्रति सन्तुष्ट छैन। बजेट माओवादी पार्टी केन्द्रित भएको भन्दै एमाले बजेटमा पटक पटक असन्तुष्टि जनाउँदै आएको छ। यता सरकारमै सहभागी भएको रासोपाले बजेट परम्परावादी प्रधानमन्त्री मन्त्री केन्द्रित भएको आरोप लगाएको छ। सरकारको अर्को घटक एकीकृत समाजवादी त सुरुदेखि नै समीकरणमाथि तुस पोख्दै आएको छ। बजेटमा प्रतिपक्षले भन्दा पनि सत्ता पक्षका सांसदहरूले चर्को असन्तुष्टि देखाएका छन्। बजेट अन्यायपूर्ण हिसाबले कर्णाली जस्तो विकट क्षेत्रलाई उपेक्षा गरेर प्रधानमन्त्री मन्त्रीको क्षेत्रमा मात्र विनियोजन गरिएको प्रति काङ्ग्रेस सांसदहरूले विरोध जनाएका छन्।
दुई चार ठाउँमा जो जो मन्त्रीहरूको पावर पुग्यो, प्रधानमन्त्रीको पावर पुग्यो, जसको भयो त्यही क्षेत्रमा भयङ्कर पैसा हाल्यो हैन। अब पीडित क्षेत्र छ नि, जस्तो कर्णाली क्षेत्र अहिलेसम्म उपेक्षित भन्छौँ हामी हैन, धेरै कुरामा उहाँहरू पछाडि हुनुहुन्छ, धेरै पीडित हुनुहुन्छ हैन। न अस्पतालको सुविधा, न स्कुलहरूको कलेजको सुविधा हो, न खानेपानीको सुविधा, न राम्रोसँग हिँड्ने बाटोको सुविधा, न यातायात कुनै चाहिँ एयरलाइन्सहरूको चाहिँ सुविधा हो। फोकस दिन पनि चाहिँ त्यो ठाउँमा सबैको भनाइ हेर्नुहोस् हैन, सुविधा भएको ठाउँमा चाहिँ बढीभन्दा बढी सुविधाको चाहिँ कुरा आयो होइन। जहाँ चाहिँ अति गर्न पर्ने ठाउँ थियो त्यो ठाउँमा चाहिँ नि बजेट एकदम न्यून बजेट दियो।
त्यसो त अहिले एमाले माओवादीले ल्याएको बजेटमा मात्र होइन, समीकरणमा सहभागी रहेका रासोपा एकीकृत समाजवादीलाई समेत विभिन्न टिक्का टिप्पणी गर्दै आएका छन्। सरकार सञ्चालनमा दलहरू एकले अर्कालाई सहयोग गरेर अघि बढ्नुको साटो एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने स्थितिमा नेताहरू पुग्दा सत्ता समीकरणको भविष्यबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। यसले प्रधानमन्त्री दाहालको सत्ता धरापमा पारेको छ। कतिपयले आर्थिक वर्ष सुरु भएपछि सरकार परिवर्तन हुने आकलन समेत गरेका छन्। मुलुक सधैँ अस्थिरतातर्फ धकेलिएको र सरकारमा सहभागी रहेका दलहरूलाई रिझाउँदैमा सरकार सीमित रहने हुँदा अब दुई ठूला दल मिलेर स्थायी सरकार निर्माण गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। संविधान संशोधन लगायतका विषयमा काङ्ग्रेस र एमाले मिल्नुको विकल्प नरहेको काङ्ग्रेस नेताहरूको भनाइ छ।
राजनीतिक अस्थिरता चरम सीमामा पुगेको अवस्था छ। यो राजनीतिक अस्थिरतालाई समेट्नको निमित्त मेरो पनि दृष्टिकोणमा काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनुको आजको दिनमा विकल्प छैन। तर त्यसको लागि खास एजेन्डामा, निश्चित एजेन्डामा केन्द्रित भएर सरकार निर्माण हुनु पर्यो। के का लागि सरकार बन्ने?
संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रले संसदका दुई ठूला दललाई प्रयोग गरेर 1.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेको छ। 1.5 वर्षको अवधिमा 3 पटक समीकरण फेरबदल गरिसकेका प्रधानमन्त्री दाहालले 4 पटक त विश्वासको मत नै लिइसकेका छन्। ससाना दलहरूलाई सरकारमा सामेल गराएर उनीहरूको मागलाई सम्बोधन गर्दै सत्ता स्वार्थमै रुमलिएर सरकार अगाडि बढेको छ। गठबन्धनभित्र कसैले रोजेको भाग नपाए समीकरणबाट बाहिरिने अभ्यास छ, जसले गर्दा सरकार छोटो छोटो अवधिमै फेरबदल भइरहेको छ भने स्थायी सरकारका लागि मुलुकका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने मत बलियो बन्दै गएको छ। यसमा नेकपा एमाले समेत सकारात्मक देखिन्छ।
हाम्रो पनि एउटा भनाइ के हो त भने संसारमा धेरै विकसित देशहरूमा पनि दुईटा ठुला पार्टीहरूले लिड गरेको, एउटा नहुँदा अर्को, अर्को नहुँदा अर्को भइराखेको स्थिति छ। हामी कहाँ चाहिँ साना सानाले बढी चलखेल गरेको देखिन्छ। त्यस कारणले गर्दा अहिलेको निर्वाचन प्रणालीलाई सुधार्नुपर्ने एउटा बाध्यता छँदैछ। हाम्रो 84 सम्ममा हामीले त्यो सुधार्नै पर्छ। अर्को कुरो चाहिँ यदि नसुधार्दा अहिलेकै स्थितिमा पनि ठुला पार्टीहरू मिलेर चाहिँ स्थायित्व दिन खोज्ने कुरा नराम्रो चाहिँ होइन, तर अहिले सम्भावना देखिएन।
साना दलहरूलाई समेटेर सरकार निर्माण गर्दा सत्ता भागबण्डामै दलहरू अल्झिएको भन्दै स्थायी सरकारका लागि संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्नुपर्ने आवाज जनस्तर र नागरिक अगुवा माझ उठेको छ। यसका लागि दुई ठूला दल सकारात्मक समेत देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।